नमस्ते अनि स्वागत छ यहाँहरूलाई युट्युब च्यानल HD channel 1 मा। आज म अलिक फरक विषयवस्तु लिएर उपस्थित भएको छु यहाँहरूमाझ र म धेरै लामो कुरा पनि गर्न चाहिनँ। म सिधै मेरो सामग्रीपट्टि नै केन्द्रित भएको छु। हरेक ठाउँमा एक एकवटा चिजहरू प्रसिद्ध भएको मानिन्छ, जस्तो धेरै ठाउँका कुराहरू हामीलाई थाहा छ। त्यसमध्येमा मैले प्रवेश गर्न आँटेको विषयवस्तु भनेको कलकत्ता। कलकत्तामा पनि रसबरी र दही, मिष्टी दही भन्छ, गुलियो दही, त्यो धेरै नै प्रसिद्ध छ। त्यहाँको लोकल रूपमा चाहिँ जुन बनाइएको छ त्यो रसबरी र मिष्टी दही चाहिँ प्रसिद्धि भएको छ, त्यसले चाहिँ प्रसिद्धता पाएको छ भनौँ न। तर त्यही कलकत्तामा यस्तो चिज छ जुन चाहिँ विश्वमै आश्चर्य र एउटा भनौँ न चर्चा पाएको चाहिँ एउटा पुल छ, जुन पुलको नाम हो हावरा ब्रिज अर्थात् हावरा पुल। यसले चाहिँ कलकत्ता र हावडालाई चाहिँ एक आपसमा जोडेर सम्बन्ध स्थापित गरेको छ। हो हजुर, म यसैको बारेमा केही सामान्य कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु आजको यो सामग्रीमा। हुन त यहाँहरूले देखिसक्नु भएको छ, विभिन्न समयमा विभिन्न एउटा आफ्नो कामको सिलसिलामा चाहिँ कलकत्ताबाट अन्य ठाउँहरू जानुभएको छ। किनभने कलकत्ताको जङ्सन जुन रेलवे डिपार्टमेन्ट छ त्यहाँ पनि विभिन्न ठाउँमा जाने ठाउँ चाहिँ ठाउँमा लाग्ने चाहिँ रेलहरू त्यहीबाट जाने नै हुन्छ। अब बागडोग्रा गए पनि जता गए पनि त्यो एरियामा जे होस् एउटा भिजिटकै लागि गए पनि तपाईँहरूले देख्नुभएको छ। भनेपछि तैपनि मैले आफ्नो यात्राको क्रममा देखेको कुराहरूलाई सामान्य आफूले पाएको जानकारीलाई यहाँहरूमाझ एउटा शैक्षिक सामग्रीकै रूपमै पनि प्रस्तुत हुने भएकोले गर्दाखेरि मैले यो प्रस्तुत गरिरहेको छु। यो पुललाई संसारकै अचम्म र रहस्यमय पुलको रूपमा पनि मानिन्छ। यो पुलको निर्माण अङ्ग्रेजको पालामा नै बनेको थियो। त्यो बिचमा वर्ल्ड वारहरू भएका छन्, तीपट्टि त्यो विषयवस्तुपट्टि म प्रसङ्गपट्टि गइनँ किनभने लामो हुन्छ। र यसमा एउटा चाबी पनि छ भन्ने सुनिएको छ र त्यो चाबी चाहिँ अङ्ग्रेजहरूले आफैले नै राखेको छन् भन्ने विश्वास पनि गरेको पाइएको छ। र अर्को कुरा, त्यो चाबीले चाहिँ जुन ठाउँमा खोल्न मन लाग्यो त्यो ठाउँमा चाहिँ खोलेर त्यसलाई चाहिँ ब्रेक गर्न सकिन्छ अर्थात् खोल्न सकिन्छ भन्ने खालको कुराहरू पनि आएको छ। आश्चर्यको कुरा चाहिँ कस्तो छ भने यो हरेक 12 बजे अर्थात् हर 12 बजे चाहिँ यो पुल केही समयको लागि चाहिँ बन्द गरिन्छ। यसको कारण चाहिँ के रहेछ भने पुल निर्माण गर्ने इन्जिनियरको भनाइ चाहिँ थियो अरे कि यो चाहिँ पुल भत्कियो या चाहिँ यो पुल भाँचिनु पर्ने अवस्था आयो भने यो चाहिँ 12 बजे, ठिक 12 बजे चाहिँ यो पुल भाँसिन्छ या भत्किन्छ या चाहिँ यो चाहिँ एउटा काम नलाग्ने अवस्थामा पुग्छ, यसको क्षति हुन्छ भनेर चाहिँ भनेको थियो। त्यो चाहिँ 12 बजे भनेर। तर यो चाहिँ अलिकति कस्तो भइदियो भने यहाँ पत्ता नलागेको कुरा र अचम्मको कुरा चाहिँ के भइदियो भने 12 बजे त 12 बजे, तर दिनको 12 बजे हो कि रातको 12 बजे यो चाहिँ पत्ता लागेको थिएन, अर्थात् उनले यो कुरा चाहिँ किटानी गरेर भनेका थिएनन्। त्यस कारणले गर्दा फेरि 12 बजेको समयमा चाहिँ केही समय चाहिँ यो बन्द गरिँदो रहेछ। जस्तो यसको निर्माण गर्नको लागि चाहिँ 3 सालको चाहिँ निर्माण अवधि पुरा गरेर यसको कार्य सम्पन्न चाहिँ भएको रहेछ। भनेपछि 3 सालमा चाहिँ यसको काम पूर्ण रूपमा चाहिँ सम्पन्न भइसके पश्चात चाहिँ 1874मा चाहिँ यो पुल सार्वजनिक रूपमा चाहिँ खुल्ला गरिएको त्यहाँ जानकारी गराइएको छ। अर्थात् यो कुरा चाहिँ इतिहासमा छ। यो पुलमा जम्मा 4वटा मात्रै पिल्लर छन्, किनभने योभन्दा अगाडि पनि एक खालको पुलको निर्माण थियो, तर त्यहाँ चाहिँ पुल हुँदाहुँदै यो पुल बनिनुको कारण भनेको चाहिँ पानी जहाजहरू चाहिँ तलबाट हिँड्नुपर्ने अवस्था हुँदाखेरि त्यो पुल त्यस्तो जुन अहिलेको अवस्थाको पुल छ त्यो खालको नहुँदाखेरि समस्या भएको कारणले गर्दाखेरि यो खालको ब्रिजको चाहिँ स्थापना गरेको कुरा खुलेको छ। अब यसको उचाइको कुरा गर्ने भने खम्बाको उचाइ चाहिँ 280 फिट अग्लो छ। अब यसको दुई खम्बाको दूरी भने 1500 फिटको चाहिँ रहेको छ। 280 फिट चाहिँ अग्लो छ भने खम्बाको दूरी चाहिँ एकदेखि अर्को खम्बाको दूरी चाहिँ 1500 फिट रहेको छ भने यसको अर्को महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने यसमा नट बल्टु बिना नै यो पुलको निर्माण गरिएको छ। यसमा एउटा पनि नट बल्टुको प्रयोग गरिएको छैन। र अर्को अचम्मको कुरा, यो पुल निर्माण गर्दा स्टिलबाट मात्रै बनेको छ, स्टिलभन्दा पर अन्य कुनै पनि पदार्थको प्रयोग गरिएको छैन। यसमा जम्मा 26,500 टन स्टिल प्रयोग भएको छ, तर त्यसमध्ये 23,500 टन चाहिँ स्टिल टाटा स्टिल कम्पनीले, इन्डियाको कम्पनीले चाहिँ सप्लाई गरेको थियो। किनभने त्यो बिचमा चाहिँ वर्ल्ड वारको कारणले गर्दाखेरि ब्रिटेनबाट चाहिँ त्यो चिज अर्थात् स्टिल चाहिँ ढुवानी गर्न सम्भव भएन। 1942मा यो पुलको निर्माण सम्पन्न भएको थियो भने 2.5 करोड रुपैयाँ लगानी रहेको थियो त्यस समयमा पनि। यो पुलको कुल लम्बाइ 1528 फिट र चौडाइ 62 फिट छ। आजकल यो विश्वको छैटौँ ठुलो र व्यस्त क्यान्टिलिभर पुलमा पर्छ भने यस पुलको नाम चाहिँ एउटा राष्ट्रिय रूपमा चाहिँ इन्डियन सरकारले राखेको नाम भनेको चाहिँ रविन्द्र सेतु भनेर राखे पनि यसलाई चाहिँ सबैले अहिलेसम्म पनि हावरा ब्रिज नै भनेर यसलाई बुझ्ने गरेको पाइन्छ र हावरा ब्रिजमै यो चाहिँ प्रसिद्ध भएको छ। यो मैले सामान्य जानकारी दिएँ, यहाँहरूलाई कस्तो लाग्छ यो जानकारी र यहाँहरूको कुनै कुराहरू भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र अगाडि हामी अब बढ्दैछौँ, यो चाहिँ जुन आन्ध्र प्रदेशको एरियातिर हामी प्रवेश गर्नेछौँ। अब दर्शकवृन्द, तपाईँले अहिले भर्खर हेर्नुभयो हावरा ब्रिजको सत्य तथ्य अनि एउटा कल्पनामा बसेका कुराहरू या भ्रमित कुराहरूसँग पनि सम्बन्धित केही रोचक तथ्य जानकारीहरू। र त्यहाँ एउटा विश्वास पनि छ या अन्धविश्वास भनौँ, सामान्यतया हामीले सुन्ने गरेका छौँ ठुलो ठुलो भवनहरू, कुनै पनि कल कारखाना, औद्योगिक क्षेत्र या चाहिँ पुलहरू निर्माण गर्ने क्रममा मान्छेको बलि दिने चलन छ भन्ने खालको या बलि दिन्छन् भन्ने खालको एउटा सुनाइ एउटा हामीले पूर्वजहरूबाट चाहिँ सुन्ने क्रम त हामीले हामी सबैले सुनेकै छौँ। तर पक्कै पनि यो कार्य हुँदैन र यस्तो कार्य गर्न कुनै पनि देशको सरकारले चाहिँ यो कार्यलाई मान्यता दिँदैन। यो एउटा अफवाह फैलाइएको कुरा मात्रै हो र सत्य कुरा होइन भन्नेमै हामी ढुक्क र विश्वस्त छौँ। र अब हामी यो हावरा ब्रिजको केही जानकारीपछि हामी अगाडि बढेका छौँ। अब अहिले भने हामी ट्रेनको माध्यमबाट चाहिँ यहाँहरूलाई सामान्यतया झ्याल र ढोकामा उभिएको समयमा खिचिएका केही भिडियोहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। लगभग दुईतिरकै साइडमा चाहिँ यो खालको एउटा वनजङ्गलहरू, सामान्य वनजङ्गल नै भन्नु पर्ला र काहीँ सहरहरू र गाउँहरू अनि काहीँ धान बालीहरू र अन्य बालीहरू अनि त्यस्तै यो देखिएको जुन ताडीको रुख, ताडी नै भनौँ, एउटा सेतो पेय पदार्थको रूपमा चाहिँ नसा नै दिने पेय पदार्थ हुन्छ। त्यो चाहिँ हाम्रो देशमा पनि थोरै मात्रामा यो पाउने गरिन्छ कतै कतै। र यो पेय पदार्थ ताडी र यसको रुखहरू देख्न सकिन्छ भने अन्य एउटा वनस्पतिहरू पनि यहाँ देख्न सकिन्छ र खाली जग्गाहरू पनि प्रशस्तै देख्न सकिन्छ। र एउटा मिल्दोजुल्दो कुरा चाहिँ के जस्तो लाग्यो भने मलाई यो अहिले यो भिडियो गरिरहँदा हाम्रो देशमा भएको एउटा जुन सानो होचो पहाडहरू छ, त्यो पहाडहरूको झल्को चाहिँ यहाँ पनि दिँदो रहेछ। किनभने अलि परसम्म हेर्दा हामीले जुन पहाड देखिरहेका छौँ, यो पहाड चाहिँ यसरी यहाँ देखिराख्दा फेरि लगभग नेपालकै एउटा झल्को चाहिँ दिँदो रहेछ। र अर्को कुरा यो यसको भौगोलिक अवस्थाको बनोट पनि नेपालमा लगभग मिल्दोजुल्दो छ भने माटोको रङ चाहिँ यहाँको चाहिँ रातो रातो माटो चिप्लो बाटो देउसिरे भने जस्तो यहाँ चाहिँ रातो खालको माटो चाहिँ रहेको छ पाइयो भनौँ न। यहाँ तपाईँले देखिराख्नु भएको छ यहाँ रातो माटो, यो रातो माटो चाहिँ हामीले यहाँ देखिरहेका छौँ। यो रेलको पटरी यसरी नै हामी यो अहिले विभिन्न स्टेसनहरू पार गर्दै, विभिन्न स्थानहरू पार गर्दै आन्ध्र प्रदेश प्रवेश गरेका छौँ र यो आन्ध्र प्रदेशको भिडियो मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। निकै पर देख्न सकिन्छ त्यहाँ फ्याक्ट्रीहरू, सिमेन्ट फ्याक्ट्रीहरू रहेको कुरा भिडियो मार्फत यहाँहरूलाई म जानकारी गराउँदछु। पक्कै पनि को कहाँबाट हेरिराख्नु भएको छ त्यो त थाहा छैन, तर यहाँहरूले कमेन्ट सेक्सनमा गएर हामी अर्थात् फलानु ठाउँबाट या फलानु स्थानबाट चाहिँ म हेरिरहेको छु भनेर यहाँहरूले कमेन्ट गरिदिनु भयो भने पक्कै पनि हामीलाई या मलाई थाहा हुनेछ। किनभने यो ठाउँ प्राय धेरै नेपालीहरू पुग्नु भएको छ, किनभने यो बाटो एउटै पर्छ, एउटै बाटो भएर हिँड्दाखेरि पक्कै पनि यो बाटोबाट यहाँहरू पनि हिँडिसक्नु भएको छ, योभन्दा पहिल्यै देखिसक्नु भएको छ। र एउटा भन्नै पर्ने कुरा चाहिँ यो झन्डै 7 वर्ष अगाडिको यो भिडियो यहाँहरूलाई प्रस्तुत गर्दैछु र अहिले 7 वर्ष पछाडि भनेको पक्कै पनि धेरै परिवर्तनहरू भइसकेको छ र पहिलेको र अहिलेको एउटै नहुन पनि सक्छ। यो उखुघारी, उखु खेती यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी नै यो क्रसिङ एरिया, मोटरको बाटो र यो रेलवे स्टेसन अर्थात् रेलको पट्रीको बाटो। भनिन्छ इन्डियामा आर्थिक रूपमा एउटा जुन इन्कम हुन्छ त्यो इन्कमको एउटा मुख्य स्रोत भनेको चाहिँ रेलवे डिपार्टमेन्ट पनि पर्छ। यसबाट भारत सरकारले राम्रो आम्दानी गरेको र एउटा भारत सरकारलाई चाहिँ यसले राम्रो टेवा दिएको कुराहरू पनि हामी सबैलाई जानकारी भएकै छ। दर्शकवृन्द, यो दृश्य यहाँहरूले हेरिराख्दा यहाँहरूलाई हाम्रो सामग्री कस्तो लाग्छ, यदि यो सामग्रीमा केही सुधार गर्नुपर्ने छ भने कृपया कमेन्ट सेक्सनमा सुझावहरू लेखिदिरहनु पनि म अनुरोध गर्दछु भने हाम्रो सामग्रीहरूलाई लाइक, कमेन्ट, सेयर साथसाथै हाम्रो हौसला बढाउनको लागि यहाँहरूले एक सब्सक्राइब गरी सहयोग गरिदिनु हुन पनि म यसै भिडियो मार्फत अनुरोध गर्दछु। यहाँहरूको एक सब्सक्राइब, एक लाइक, एक सेयर र कमेन्टले हामीलाई ठुलो हौसला मिल्नेछ, ताकि आउँदा दिनहरूमा भिडियो बनाउने कुराहरूमा पनि हामीले पाएका सुझाव अनुसार चाहिँ हामी यसलाई निरन्तर निखार दिँदै जानेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले तपाईँले हेरिराख्नु भएको छ आन्ध्र प्रदेशको चाहिँ केही भागहरू जुन चाहिँ हामी रेलको यात्रामा देख्दा फेरि हामी देख्दा या देखिँदाको रूपमा चाहिँ कैद गरेका कुराहरू चाहिँ यहाँहरूमा हामीले भिडियो मार्फत चाहिँ सेयर गरिरहेका छौँ, अर्थात् युट्युब च्यानल HD channel 1 मार्फत चाहिँ यहाँहरूलाई हामीले देखाइरहेका छौँ।
लगभग उस्तै नेपालको साना साना पहाडहरूको भाग जस्तो अनि त्यसको नजिकैमा बनिएका घरहरू, बस्तीहरू या टोलहरू अनि कल कारखानाहरू जस्तै जस्तै नै भएको कुरा यहाँलाई यो भिडियो मार्फत चाहिँ अवगत गराउन चाहेँ। र यति भन्दै हाम्रो यो सामग्री कस्तो लाग्यो, हावरा ब्रिजको बारेमा पनि मैले गरेका कुराहरूमा केही थपघट भए यहाँहरूले कमेन्ट सेक्सनमा बताइदिनु होला। र यो आन्ध्र प्रदेशको जुन यात्रा छ, स्यालदहदेखि कलकत्तादेखि लिएर आन्ध्र प्रदेश चेन्नईसम्मको हाम्रो यात्रा छ, त्यो यात्राको क्रममा गरेका भिडियो खिचेका भिडियोहरू यहाँहरूमा भाग पार्ट 1 पार्ट 2 गर्दै प्रस्तुत गर्नेछौँ भने यो भिडियोलाई कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो र हावरा ब्रिजको बारेमा तपाईँहरूको के राय छ त्यो राय पनि सुझाव पनि लेखिदिनु होला कमेन्ट सेक्सनमा भन्दै तपाईँको दिन शुभ रहोस्, सबैलाई राम्रो होस् भन्दै हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यो सामग्रीबाट बिदा लिन्छु। अर्को सामग्रीमा पुनः भेट हुने नै छ। हस्त नमस्कार, धन्यवाद।